नमस्कार, स्वर्णिम शुभ प्रभात। के छ हालखबर यहाँहरूको, के गर्दै हुनुहुन्छ? यहाँहरू सम्पूर्णलाई स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। बिहानीका कली र कुसुमसँगै छौँ, तिनैका सोमवारीसँगै लुकामारी गर्दै तपाईँकी फेसबुक लाइभ पेज OS नेपालको फेसबुक लाइभ पेज मार्फत हजुरकी प्रजिता आज पनि अर्को एउटा शुभ बिहानी, शुभ पल, शुभ घडी हजुरको लागि शुभ रहोस्, यही शुभकामना व्यक्त गर्दै उपस्थित भइसकेको छु। नमस्कार, फेरि पनि एकपटक स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ हजुरको राशिफल र त्यो राशिफल हजुरहरू समक्ष वाचन गर्नका लागि प्रजिता आउने गर्छु। साथमा हाम्रा गफगाफ हुने गर्छन्, हाम्रा कुराकानी हुने गर्छन्। तपाईँका म्यासेजहरू पनि म रिड आउट गर्ने गर्छु। यो बिहानी हामी यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। रक्तिमणि सोडी बाबाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। जिन्दगीमा सफल बन्ने सपना कसको हुँदैन? जिन्दगीमा सफल हौं, सफलताको शिखरमा चुमौं, हरेकको चाहना हुन्छ। तर हामी आज म तपाईँलाई जागिर भर्सेस सेल्फ डिपेन्ड अथवा भनौँ जब, पार्ट टाइम जब र फुल टाइम जबको बारेमा अलिकति इन्फर्मेसन गराउन चाहन्छु। यहाँहरू हुन त धेरैजना विदेशमा हुनुहुन्छ, बाहिरै भए पनि सधैँभरि बाहिर बस्नुहुन्न, नेपालमा आउनुहुन्छ, आफ्नो देशमा काम गर्नुहुन्छ, यहाँ पनि स्वरोजगार हुन्छ होइन। अब देशले नयाँ प्रधानमन्त्री पाएको छ, हेरौँ उहाँले बोल्नुभएका वचनहरू कतिको व्यवहारमा लागू गर्नुहुन्छ, उहाँले बनाउन खोज्नुभएको पूर्व पश्चिम रेलमार्ग कसरी सञ्चालन हुन्छ होइन। अब जहाजका कुराहरू छन्, नेपालमा भ्रष्टाचार हुन नदिनुहोस् उहाँले, यही नै सबैभन्दा ठुलो कुरा हुन्छ। भ्रष्टाचार रोकियो भने देशले अवश्य पनि कोल्टे फेर्नेछ, यही आशा गरौँ होइन। र नयाँ प्रधानमन्त्रीज्यूबाट हामीले धेरै अपेक्षा पनि गरेका छौँ। जनताको 2/3 बहुमतका साथमा वाम गठबन्धनले सरकार पाएको छ। अब आशा गर्छौँ हामी देशले कोल्टे अवश्य पनि फेर्नेछ र हाम्रा जति पनि विदेशी युवाहरू हुनुहुन्छ नेपालमा आएर स्वरोजगार हुने अवसर पनि पाउनुहुनेछ। हुन त यहाँ स्वरोजगारको कमी छैन, यदि तपाईँले खट्न जान्नुभयो, बुद्धि अलिकति पुर्याउनु भयो भने। एउटा कुरा याद गर्नुहोस्, 6वटा पसल हुन्छ एकै ठाउँमा, 6वटा पसलमा 2टा पसल अत्यन्तै राम्रो चल्छ, 4वटा पसल चल्दैन। किन? रिजन के हो? आज म तपाईँलाई बिजनेसको बारेमा अलिकति जानकारी गराउँछु। म पनि आफू त्यही क्याटेगोरीमा छु। कुनै दिन म पनि आफ्नै ठाउँमा थिएँ, सानो सानो म कुन लेभलबाट आएको हुँ, कतिको स्ट्रगल गरेको छु मैले लाइफमा, त्यो मलाई मात्र थाहा छ होइन। यसको बारेमा बयान गरिरहिनँ मैले। मैले पनि एउटा स्ट्रगल पिरियड पार गरेर आएको छु र अहिले पनि स्ट्रगल गर्ने क्रममै छु। अब नयाँ व्यवसायको थालनी गर्दैछु, किनकि म साँगुरिएर बस्न चाहिनँ नि त। साँगुरो सोच मलाई सानैदेखि फुल टाइम जब कहिले पनि मन परेन र मैले एज my experience यहाँसँग सेयर गर्दैछु यो कुरा। खुम्चेर बसिन्छ फुल टाइम जब भइसकेपछि। तपाईँको 20,000को स्यालेरी हुन्छ, 20,000मा तपाईँको टार्गेट हुन्छ। 20,000मा म छोराछोरी पनि पाल्छु, विदेशमा जानु भएको छ होइन, महिना मरेपछि 30,000, 40,000, 50,000, 1 लाखसम्म कति स्यालेरी आउँछ तपाईँको आउँछ। अनि तपाईँ फिक्स स्यालेरीमा के हुनुभएको छ, तपाईँलाई जस्ट एक्जाम्पल, त्यहाँ त तपाईँले त्यही काम गर्नुपर्छ होइन, छोडेर म बिजनेस गर्छु भन्नेतिर लागेर हुँदैन अहिले। तर त्यहाँ तपाईँको के हुन्छ, माइन्ड यो पैसाबाट म खर्च पनि चलाउँछु, महिनाको अब रुमसुम भाडा पनि तिर्छु, खान्छु पनि, यति पैसा बचत गर्छु, एउटा निश्चित दायरा हुन्छ जब गर्ने मान्छेको, खुम्चिन्छ। तर यदि तपाईँ सबै काम गर्न चाहिँ लजाउनु हुँदैन, तर सबै काम गर्नुहुन्छ, पार्ट टाइम जब गर्नुहुन्छ, कसैको केही पार्सलहरू पुर्याउनुहुन्छ, केही नयाँ चिज गर्नुहुन्छ, केही नयाँ चिज बेच्नुहुन्छ, नयाँपन गर्नुहुन्छ भने तपाईँले जिन्दगीमा धेरै प्रगति गरिरहनु भएको हुन्छ। तपाईँले त्यो 20,000 भन्दा पनि ज्यादा पैसा कमाउनुहुन्छ, त्योभन्दा पनि ज्यादा जति धेरैजना मान्छेको ढोका ढकढकाउँछौँ, जति धेरैजनासँग कुरा गर्छौँ, जति धेरै अध्ययन गर्छौँ, जति धेरै गहिराइमा डुब्छौँ, त्यति त्यति नयाँ चिजहरू हामीले प्राप्त गर्दै गइरहेका हुन्छौँ। पार्ट टाइम जब गर्नेले हरेकको ढोका ढकढकाउँछ, हरेक चिजमा सामञ्जस्यता ल्याउँछ, हरेक मान्छेसँग भेटघाट गर्छ, हरेक नयाँ चिज सिकिरहेको हुन्छ। तपाईँ यदि पार्ट टाइम जब गर्नुहुन्छ, तपाईँसँग जागिर छैन भने नो टेन्सन, टेन्सन नलिनुहोस्। आज म तपाईँ जागिर नहुनेहरूको लागि झन् विशेष कुरा सुनाइरहेको छु। र फुल टाइम जब जतिले गर्नुहुन्छ नि, तपाईँको त्यो निश्चित दायरामा समेटिनुपर्छ कि म जान्छु, बिहान जान्छु, यो काम गर्छु, हाकिमले हराउँछ, कसैको अन्डरमा बस्नु परेन, डरमा बस्नु परेन नि त होइन। म यो काम गर्छु, यति काम गरेपछि मेरो महिना मरेपछि यति स्यालेरी आउँछ, त्यो स्यालेरी म यो ठाउँमा लगाउँछु, यति खान्छु, यति सेभ गर्छु। तपाईँको त्यही 20,000 भित्र अथवा हाकिमले बढाइदिएको 2,000 3,000 प्रमोसनभित्र साँगुरिएको बन्छ माइन्ड। तर तपाईँ यदि तपाईँसँग जब छैन भने यहाँले जेसुकै काम पनि गर्न सक्नुहुन्छ। तपाईँसँग जब छैन, नो प्रब्लम, तपाईँ हरेक चिज गर्नुहोस्, तर काम गर्न नलजाउनुहोस्। तपाईँ कसैको कामहरू गरिदिनुहोस्, कसैको केही सामानहरू पुर्याइदिनुहोस्, केही नयाँ कामहरू छ भने खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, जानुहोस्, काम गर्नुहोस्।
काम चाहिँ गर्नु पर्यो, तर तपाईले अझ धेरै कुराहरू सिक्न पाउनुहुन्छ त्योबाट। र बिजनेस गर्न थाल्नुहुन्छ। बिजनेस गर्दा चारवटा बिजनेस चल्छ, दुईवटा बिजनेस चल्छ, चारवटा पाँचवटा बिजनेस चल्दैन। रिजन के हुन्छ? तपाई कहाँ जानुहुन्छ? कस्टमरसँग जानुहुन्छ हैन, कस्टमरसँग जानुहुन्छ, एकदमै तपाईको बिजनेस चलिरहेछ, तपाईकोमा एकजना कस्टमर छ, त्यो कस्टमरले मलाई लिएर जान्छ त्यो होटलमा। ल होटलको कुरा गरौँ, 6वटा होटल छ, 4वटा चल्दैन, 2वटा चल्छ। र जुन चलिरहेको होटल हुन्छ नि, तपाई याद गर्नुहोस् है, बिजनेसमा जहाँ मान्छेको दुई चारजना भिड हुन्छ एउटा दोकानमा भने अरू कस्टमर पनि त्यहीँ आइरहेको हुन्छन् क्या, ओहो यहाँ त भिड रहेछ, अलिकति राम्रो चिज पाइएला, अलिकति केही होला। र जहाँ होटल भिड हुन्छ त्यहीँ जान्छन् मान्छेहरू, जहाँ नचलेको होटल हुन्छ त्यहाँ जाँदैन, त्यहाँको कस्तो छ टेस्ट पनि लिएको हुँदैन मान्छेले। र तपाईँले मलाई लिएर जानुहुन्छ, म अननो पर्सन त्यो होटलको लागि, मलाई थाहा छैन त्यो होटलको बारेमा, अनि म त्यो होटलमा जान्छु, त्यो होटलमा गएर चाहिँ खान्छु, खाएपछि मलाई पनि मिठो लाग्छ, नुडल्स खान्छु, तन्दुरी खान्छु, के खान्छु, भेजिटेरियन खान्छु, नन भेज। अनि त्यसपछि के हुन्छ, मलाई त्यो टेस्ट मिठो लाग्छ, अनि म केही प्याक गरेर घरमा लिएर जान्छु। घरमा लिएर जाँदाखेरि चाहिँ अनि फ्यामिलीले भन्छ कहाँबाट लिएर आएको, मैले भन्छु फलानु होटलबाट लिएर आएको, अरू फ्यामिली पनि त्यहाँ जान्छ, जोइन हुन्छ क्या। जो कस्टमर तपाईँको दोकानमा आउँछ त्यसलाई हट्न नदिनुहोस्, त्यसको दिमागलाई अरूतिर जान नदिनुहोस्, उसलाई सन्तुष्ट बनाउनुहोस्। उसले तपाईँलाई 100 जना 200 जनाको ब्याकग्राउन्ड लिएर आउँछ तपाईँको होटलमा, त्यसमा कुनै पनि डाउट छैन। तपाईँको त्यो जस्तै अब मैले खाएँ, मैले मेरो ल ठिक छ, मैले मेरो बोयफ्रेन्ड बनाउला हैन, मेरो फ्यामिली लिएर जाउला, अनि त्यसपछि त्यहाँ खाउला, त्यहाँको टेस्ट मिठो हुन्छ। ती 10 जना जो मसँग गएका छन् उनीहरूले फेरि 10 जना लिएर आउँछन् त्यही होटलमा, त्यसमा कुनै पनि डाउट छैन। तर कस्टमर फर्किन जान दिनु भएन। सेल्सको कुरा गरिन्छ। सेल्समा सबैभन्दा पहिले के हुन्छ, स्ट्यान्डर्ड कपडा लगाउनु पर्यो, चट्ट परेको गेटअप हुनु पर्यो, मेकअप हुनु पर्यो। अनि सट्ट कस्टमर आउँछ, नमस्कार हजुर, के छ यहाँलाई, के सेवा गर्न सक्छु, चिया पिउँ, चिसो खानुहुन्छ, के खाउँ, हजुरहरूकै सम्पत्ति हो, हजुरहरूकै पैसा हो, आउनुहोस् न खाउँ बसौँ, के छ दुई दिनको जिन्दगीमा भन्नुहोस्, कस्टमर टक्क बसाउनुहोस्। अनि त्यसपछि उसलाई सर्भिस दिनुहोस्, सर्भिस यस्तो दिनुहोस् ऊ फर्केर फेरि फेरि पनि हजुरकै होटलमा आओस्। यो त भयो त्यो चलेका होटलहरूको कुरा, जो होटल कसरी चल्छ, कसरी व्यवसाय चल्छ, सबै व्यवसायमा यही रुल्स लागू हुन्छ है, कसरी चल्छ। अब नचलेको व्यवसायले गर्ने के? चल्दैन जसको, चल्ने त चलिगयो, नचलेको व्यवसायले गर्ने के? उसले के गर्नु पर्यो? सबैभन्दा पहिला डिस्काउन्ट अफर भनेर लिएर आउनु पर्यो। मेरो होटलमा यति डिस्काउन्ट छ, यो यो कुरामा डिस्काउन्ट गरेको छु, यति डिस्काउन्ट छ, एकचोटि आउनुहोस्। कस्टमर तान्नु पर्यो नि त पहिला। तानिसकेपछि पछि जे गर्न सक्नुहुन्छ यहाँले बढाउन सक्नुहुन्छ, डिस्काउन्ट हटाउन सक्नुहुन्छ, किनकि तपाईँको होटलको टेस्ट, तपाईँको व्यवहार, तपाईँको एकदमै घुल्ने मिल्ने तरिका, तपाईँको मन जब कस्टमरले पाइसक्छ तपाईँसँग फेरि पनि त्यहीँ आउँछ। र तपाईँले सबैभन्दा पहिला के गर्नु पर्यो? डिस्काउन्ट अफर ल्याउनु पर्यो। डिस्काउन्ट छ मेरो होटलमा। हाफ लुगा लगाउँदाखेरि यत्रो धेरै भन्नुहुन्छ, म गर्मी हुन थाल्यो के, गर्मी नै छ नि त झापामा। र डिस्काउन्ट अफर ल्याइसकेपछि मान्छेहरू आउँछन्, आकर्षित हुन्छन् होइन। त्यसपछि तपाईँको होटल चल्दैन भने के गर्नुहोस्, जस्तै तपाईँले होटल चलाउँदै हुन्छ, मैले होटलको एउटा उदाहरण मात्रै दिएँ, तपाईँले हरेक व्यवसायमा डिस्काउन्ट अफर ल्याउनु पर्ने भयो होइन। र अर्को के हुन्छ भने तपाईँले जस्तै अब अरूकोमा फ्राई मोमो, चिकन मोमो, रोस्ट मोमो, के के मोमो पाइन्छ, तपाईँकोमा 15-20 टाइपको मोमो पाउँछ, झोल मोमो पाउँछ, के मोमो पाउँछ, पनिर मोमो पाउँछ, अचार मोमो पाउँछ, सबै। मेरो होटलमा अरूभन्दा एक्स्ट्रा चिज पाइन्छ, 15वटा 20वटा चिजहरू पाइन्छ, एउटै क्याटेगोरीको यति धेरै चिजहरू पाउँछ। मान्छेलाई थाहा हुनु पर्यो तपाईँको दोकानमा नौलोपन पाइन्छ, नयाँ चिज पाइन्छ, नयाँपन छ, त्यसैले कस्टमर आउनु पर्यो। कस्टमर कति किसिमको हुन्छन्? आज मैले व्यवसायको कुरा गरेँ है अलिकति। कस्टमर कति किसिमको हुन्छन्? कस्टमर हजारौँ किसिमको हुन्छन्। कोही झट्ट रिसाउने कस्टमर हुन्छन्, आउँछन्, ए तपाईँको दोकानमा मलाई मन परेन यस्तो खालको। तर कस्टमर हो र बहिनी, हो र दाइ, के मन परेन हजुर, कुरा गरौँ न त, बसौँ न, रिसाउनु हुँदैन, के भएन भन्नु। यो तरिकाले तपाईँले डिल गर्न सक्नु पर्यो। मन परेन भने जानुहोस् न त अर्कोतिर किन्नुहोस् भन्नुभयो भने त्यो कस्टमर सक्यो, जिन्दगीभर आउँदैन, उसले ल्याउने तपाईँका मान्छे पनि लिएर आउँदैन। अर्को कुरा के हुन्छ, लचकदार कस्टमर हुन्छ कोही हैन, कोही चाहिँ एकदमै दलाली गर्ने कस्टमर हुन्छ, यतिमा दिनुहोस् न, त्यतिमा दिनुहोस् न, तपाईँले मिलाउनु पर्यो बहिनी, म यतिमा तपाईँलाई दिन्छु, यो अन्तिम दाम हो, बजार सबै घुमेर आउनुहोस्, यदि तपाईँलाई त्यहाँभन्दा मेरो दामभन्दा सस्तोमा पाउनुभएछ भने म हजुरको यो सामान फिर्ता लिइदिन्छु, हजुरको पैसा फिर्ता लिइदिन्छु। हेर्नुहोस्, उसलाई विश्वास दिलाउनु पर्यो। यदि तपाईँले मेरो दोकानमा भन्दा सस्तोमा सामान कुनै पसलमा पाउनुभयो भने हजुरको जति रकम छ म हजुरलाई फिर्ता गरिदिन्छु, तर यो अन्तिम दाम हो है भनेर चाहिँ तपाईँले उसलाई बुझाउन सक्नु पर्यो। कोही झट्ट रिसाउने भयो होइन, कोही दलाली गर्ने भयो, कोही दलाल नगरी फ्याट्टाफुट्टा, कोही एउटै चाहिँ व्यापारी खोजिरहेको छ। तपाईँको दाई हुनुहुन्न, म त दाईसँगै लाने गरेको थिएँ, अब तपाईँको दाई हुनुहुन्न, तपाईँले बेच्नुपर्ने भयो कस्टमरलाई, दाई हुनुहुन्न, दाईको भन्दा म सस्तो दिन सक्छु, आज दाई बाहिर जानुभएको छ, हजुरसँग त्यस्तो लाग्यो भने भोलि दाईसँग आएर पनि कुरा गर्नुहोस्, लिनुहोस् यो सामान, यस्तो छ यस्तो छ, दाईको भन्दा म 2 रुपियाँ सस्तै दिन्छु हजुरलाई, टेन्सन नलिनुहोस्। यो तरिकाले कस्टमरसँग डिल गर्न सक्नु पर्यो कि तपाईँको सबैभन्दा पहिला लुक्स हुनुपर्छ, एट्र्याक्टिभ हुनु पर्यो, बोल्ने शैली हुनु पर्यो, कस्टमरलाई रेस्पेक्ट गर्न सक्नु पर्यो, आफ्नो प्रोडक्टको बारेमा जानकारी हुनु पर्यो, तपाईँलाई बेच्ने प्रोडक्टको बारेमा जेसुकै गर्नुहोस् तपाईँ होइन, सानोतिनो लगानीले पनि तपाईँले उत्कृष्ट व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ, थोरै लगानीले पनि, तर तपाईँको चाहिँ एक्स्ट्रा हुनु पर्यो बिजनेस। चिया बेच्नुहोस् न, म तपाईँलाई भन्छु, तर तपाईँ 50 किसिमको चिया बेच्नुहोस् जहाँ तपाईँको काहीँ छैन होइन। मान्छेले 5 किसिम 10 किसिमको चिया बेच्छन्, तपाईँकोमा 50 किसिमको चिया पाउँछ भने चाहिँ के पाउँछ भनेर पनि आउँछ कि कस्टमर। मेरो होटल होइन, मेरो होटल होइन है, मेरो त अब स्पा हो, ब्युटी पार्लरसँग रिलेटेड हो। म हजुरहरूलाई पछि कुनै जानकारी दिनै पनि हाल्छु। र मैले चाहिँ एउटा व्यवसायको मात्रै सुरुवात गरेको आफ्नै ठाउँमा छ त्यो मेरो व्यवसायको कुरा, तर मैले व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ के कसरी व्यवसाय ह्यान्डल गर्न सकिन्छ, म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त्यसको बारेमा अलिकति जानकारी दिएँ। व्यवसाय चलेन भनेर टेन्सन नलिनुहोस्, किन चलेन त्यो जडमा जानुहोस् र जडमा गइसकेपछि आफूमा परिवर्तन ल्याउनुहोस्, सफल अवश्य पनि तपाईँ हुनुहुनेछ, तपाईँमा कुनै पनि यसमा कुनै पनि डाउटै छैन। र अर्को कुरा के हुन्छ भने तपाईँ जब गर्दै हुनुहुन्छ भने 5,000 10,000 को जबमा रुमलिएर बस्नुभन्दा तपाईँ आफू सेल्फ डिपेन्ड हुनुहोस् होइन, जब नहुन्छ हुन्जेलसम्म गरिरहनुहोस्। तपाईँको माइन्डले जब नयाँ क्रिएसनहरू गर्न थाल्छ, नयाँ चिजहरू गर्न थाल्छ भने पार्ट टाइम जब गर्नुहोस्, त्योभन्दा धेरै इन्कम गर्न सक्नुहुन्छ। बरु आफ्नै सानोतिनो व्यवसाय सञ्चालन गर्नुहोस्, सुँगुर पालन गर्नुहोस्, सुँगुर पालन गर्दा अत्यन्तै राम्रो छ, बाख्रा पालनबाट पनि अत्यन्तै राम्रो छ, कुखुरा फार्महरूबाट पनि अत्यन्तै राम्रो छ होइन। सानो लगानीबाट 20-30 हजारको लगानीबाट, 1 लाख रुपियाँको लगानीबाट तपाईँले गर्न सक्ने व्यवसायहरू, तर डटेर लाग्नु पर्यो, नयाँपन दिनु पर्यो, नयाँ चिज हुनु पर्यो, सधैँ एउटै तरिकाले चाहिँ भएन। तपाईँले कुखुरा फार्म गर्नुभएको छ अनि तपाईँकैमा आउनुपर्ने, तपाईँ पुऱ्याइदिनुहोस् न ठाउँ ठाउँमा चट्ट राम्रो तरिकाले सफा सुग्घर गरेर पाल्नुहोस्, तपाईँले राम्रोसँग सर्भिस दिनुहोस् मान्छेलाई, टक्क बनाइसक्दा सिद्धिन्छ होइन। हरेक चिजमा के तपाईँले थुक्पा फ्याक्ट्रीहरू खोल्न सक्नुहुन्छ एकदमै कम दाममा। तपाईँले कस्टमरसँग त जानु पर्यो नि, उहाँहरूको दोकान दोकान जानु पर्यो, सर्भिस दिनु पर्यो, चट्ट मेरो प्रोडक्ट लिइदिनुहोस् हजुर, एकपटक प्रयोग गरेर हेर्नुहोस्, हजुरहरूलाई हामी यो चाहिँ दुःख अथवा तपाईँलाई यसबाट गुनासो हुने मौका सकेसम्म दिने छैनौँ होइन। भइहाल्यो भने पनि माफ पाउँ हजुर, हामी फेरि अर्कोचोटिदेखि यो हुनेवाला छैन। बोल्नु पर्यो कि बोल्नेको जे पनि पुग्छ, देखाउने देख्नेको जे पनि बिक्छ। रेखा थापाले भने जस्तै हुन्छ होइन, कि रेखाको बिक्छ कि देखाको बिक्छ होइन होइन। सो व्यवसाय देख्नु पर्यो क्या, जे देखिन्छ त्यो बिक्छ, त्यसमा कुनै पनि डाउट छैन, भित्र लुकाएर राखेको कुराहरू कहिले पनि हुँदैन। यस्तै छ यो सफल व्यवसायी बन्नको लागि अथवा तपाईँ चाहिँ एउटै कुरामा रुमलिएर एउटैमा टार्गेट बनाएर दिमागलाई खुम्च्याएर बस्नुभन्दा तपाईँसँग जागिर हुनेको जागिर छ, ठिकै छ, खाँदै गर्नुहोस्, जागिर नहुने पनि टेन्सन नलिनुहोस्, तपाईँ एकदमै धेरै भाग्यमानी, सेल्फ डिपेन्ड बन्नुहोस्। बजारमा हरेकौँ काम छन्, सयौँ काम छन्, बस तपाईँले नजान्नु भएको, दिमाग लगाउन नजान्नु भएको, युटिलाइज गर्न नजान्नु भएको। आहा, आज के साह्रो राशिफलको लागि सबैलाई हतार भइरहेछ, आज मेरो कुरा मन परेन कि क्या हो यहाँहरूलाई? आज मैले हुन त म स्टोरीहरूमा पनि रियालिटी नै बोल्ने गर्थेँ, तर आज विदाउट स्टोरी रियालिटी यहाँहरूसँग राखेको छु। जिन्दगी यही हो है, जान्ने। ठिकै भन्नुभयो नि कार्की रामुजी, बोल्नेको माटो पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन भन्नुहुँदैछ। ठिकै हो, माटो यो मुल्तानी माटो एकदमै धेरै राम्रो माटो, यसले अनुहार सफा गर्छ, यो एकदमै धेरै राम्रो छ, यो लगाएर हेर्नुहोस्, यो एकदमै धेरै यसले फेसलाई चाहिँ चमक दिन्छ। यो अलिकति चाहिँ रुगा यो के अरे प्रब्लम भएको बेला माइग्रेनको बिरामीले चाहिँ यसलाई अलिकति पानीमा घोलेर यस्तरी बिहान उठेर सुँघ्नुभयो भने यो सफा पनि हुन्छ, यसले तपाईँलाई टाउको दुख्ने पनि निको बनाउँछ। यो एक्स्ट्रा खालको माटो, यसले घर पोत्नुभयो भने पनि काम दिन्छ, यसले अत्यन्तै चमकदार बनाउँछ, घरलाई भाँडा बुटुका मान्न पनि यसले काम दिन्छ। यो अत्यन्तै राम्रो प्रोडक्टको माटो आज बजारमा फर्स्ट टाइम आएको छ भनेर बाटोमा बस्नु, यसमा एकैछिनमा बिकेर सिद्धिन्छ। तर चाहिँ तपाईँले पिठो लिएर बस्नु भएको छ, चुप लाएर बस्नु भएको छ, पिठो अब एकदम राम्रो पिठो छ जसले एकदमै स्वस्थ तरिकाले बनाएको छ।
चल्दैन बजारमा। त्यही हो जिन्दगी, ल छोडिदिउँ। राशिफलतर्फ लागौँ। आज विक्रम सम्वत 2074 साल फाल्गुन महिनाको 28 गते सोमबार, इसी सम्वत सन् 2018 मार्च महिनाको 12 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, उत्तरायण, शिशिर ऋतु, श्री साके 1939 चैत कृष्ण पक्ष तिथि रहेको छ दशमी। आज रहेको छ आनन्दीमा उत्पात योग, चन्द्र राशि धनुमा। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। शरीर स्वस्थ नहुनाले दैनिक कामहरू प्रभावित हुनेछन्। कामका सवालमा विभिन्न विशिष्ट व्यक्तिहरूसँग विवाद हुन सक्छ, ध्यान दिनुहोला। सरकारी काममा सेवा प्रवाह गर्नेहरूले समयमा काम नगर्दिनाले विभिन्न अवसरहरूबाट वञ्चित हुनुपर्नेछ। साँझ पखको समय राम्रो रहेकोले व्यापार व्यवसाय फस्टाएर जानेछ भने धार्मिक तथा सामाजिक काममा सहभागी भई समाजको काम गर्ने वातावरण बनेर जानेछ। माया प्रेममा नजिक भई आफ्नो भावना साटासाट गर्न पनि सक्नुहुनेछ। 1 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। आजको दिन यस्तै रहेको छ। पहिलो राशि मेष राशि, दोस्रो राशि वृष राशि। आज भोलि त धेरै गफ दिने हुनुभएछ भन्दै हुनुहुन्छ है। दोस्रो राशि वृष राशि, तपाईले सुरु गर्नुभएको काममा आफ्नो भन्नेहरूले बाधा तथा अवरोध सिर्जना गर्न सक्छन्, ध्यान दिनुहोला। समय र परिस्थितिको अध्ययन नगरी अरूको कुरामा दौडनाले दुःख पाइनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिएन। आजको दिन माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनु पर्नेछ। साँझ पख अन्य क्षेत्रमा मध्यम रहे पनि बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी उचित सुरक्षित रहनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पर्फेक्ट रहेको छ आजको दिन। तेस्रो राशि मिथुन राशि। समयमा कामहरू सकिने हुँदा अन्य क्षेत्रमा पनि हात हाल्ने तथा लगानी गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ। व्यापारकै सिलसिलामा देश विदेशको यात्रा गर्न सकिनेछ। मन मरेको आज मन परेको लेख्नु भयो होला, मरेको भएछ है, प्रिन्ट मिस्टेक होला। मन परेको मानिस तथा जीवन साथीको सहयोगले उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिने हुँदा आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ। पढाइ लेखाइमा मेहनत गरे भन्दा राम्रो नतिजा हात लाग्ने हुँदा मन प्रसन्न हुनेछ। साँझ पखको समय मध्यम रहेकोले कुनै पनि काम गर्दा वा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, समय मध्यम रहेको छ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। चौथो राशि कर्कट राशि। अधिकार प्राप्तिको लागि गरिने संघर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारिक कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइको उत्साहजनक समर्थन पनि यहाँलाई प्राप्त हुनेछ। आजको दिन महत्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि धेरै राम्रो हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता स्वर्णिम बिहानीको स्वर्णिम प्रभात, स्वर्णिम प्रभातको यो बसाइमा छौँ र तपाईँको राशिफल यहाँ हामी वाचन गरिरहेका छौँ। यतिखेर प्रत्यक्ष लाइभ प्रसारणमा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जतिले कार्यक्रम सेयर गर्दै हुनुहुन्छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद। अलि बिस्तारो पढ्नु पर्यो भन्दै हुनुहुन्छ। हस् हजुर। अर्को रहेको छ सिंह राशि। समय तालिका अनुसार नचल्नाले दुःख पाइनेछ भने अरूकै काममा समय बित्ने हुँदा आज आफ्नो काम भने थाती रहनेछ। तपाईँको सृजना तथा लेख रचनाहरू अरूले प्रयोग गरी फाइदा लिन सक्छन्, ध्यान दिनुहोला। बौद्धिक कार्यमा सहभागी भए पनि न्यून पारिश्रमिकमा मन बुझाउनु पर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए मात्र आम्दानी गर्न सकिनेछ भने शिक्षा क्षेत्रको लगानीबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। साँझ पखको समय राम्रो रहेकोले माया प्रेममा नजिक भई आफ्नो भावना साटासाट गर्न सक्नुहुनेछ। सिंह राशि। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब कन्या राशिको। हामी राशिफल सक्छौँ अनि हजुरहरूको मेसेजहरू पनि रिड आउट गर्नेछौँ। कन्या राशि, सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। आजको दिन सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। काँडा होइन, यो फुल हो।
ओके, आजको दिन व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा आमासँग छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। कृषि सहकारी तथा पशुपालन व्यवसायले समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीको स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा आफ्नो नतिजा राम्रो चाहिँ आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी मेहनत गर्नुपर्नेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। आज परिवारमा लामो समयदेखि भेटघाट भएका मानिसहरूसँग भेटघाट गर्न पाउँदा आजको दिन आत्मीय भाव बढ्नेछ भने रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा एक कदम अगाडि बढ्न सकिनेछ। छोटो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउनेछन् भने विवादित विषयहरू समाधान भएर जानेछन्। साँझ पख समय मध्यम रहेकोले कुनै पनि काम नगर्नु नै राम्रो रहेको छ। 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट भने जस्तो नतिजा नआउने हुँदा मन चिन्तित रहनेछ। सानो कामलाई पनि प्रशस्त समय दिनुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन्। उठ्नुपर्ने रकम नउठ्नाले नयाँ काम गर्ने अवसरबाट आज वञ्चित हुनुहुनेछ। अप्रिय समाचारले निराश बनाउनेछ भने माया प्रेममा मनमुटाव बढ्ने योग रहेको छ। साँझ पख समय राम्रो रहेकोले छोटो तथा रमाइलो यात्रा हुनेछ। व्यापार व्यवसायमा लगानी गरे मनज्ञ आम्दानी गर्न सकिनेछ। 4 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। आज राजनीति तथा समाजसेवामा दिएको समयबाट राम्रो उपलब्धि प्राप्त हुनेछ भने पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। व्यापार व्यवसाय राम्रो फस्टाएर जाने तथा आम्दानी प्रशस्त हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग तथा समय अनुकूल सल्लाह पाइने हुँदा काम गर्न सहज हुनेछ। प्रणय सम्बन्धको विकास हुनेछ भने साथीभाइसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। पढाइ लेखाइलाई समय अनुकूल अगाडि बढाई नतिजा हात पार्न सकिनेछ। साँझ पख समय मध्यम रहेकोले खानपिनमा विशेष ध्यान दिनुहोला। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। अध्ययनमा विद्यार्थी वर्गहरूले अल्छी गर्नाले चाहे जस्तो सफलता प्राप्त नहुन सक्छ। व्यापारमा समय लगानी गर्नेहरूका लागि विदेशमा उत्पादन भएका सामानहरूबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशमा उत्पादित सामानको व्यापारमा मन्दी आउनेछ। माया प्रेम तथा पति पत्नी बीच एक अर्काको भावना बुझ्न नसक्दा केही समय अलग हुनुपर्ने बाध्यता आउनेछ। साँझ पख समय राम्रो रहेकोले राजनीति तथा समाजसेवामा जनताको सहयोग तथा समर्थन पाइनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। 2 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब कुम्भ राशिको। आजको दिन तरल पदार्थ तथा खनिज पदार्थको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइनेछ। पढाइ लेखाइमा अग्रस्थानमा तपाईँको नाम आउनेछ भने प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। मेहनत तथा लगनशील भएर काम गर्नाले समाजमा राम्रो मूल्याङ्कन हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुने हुँदा पद प्राप्त हुने योग रहेको छ। साँझ पख लामो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समयले आज साथ दिनेछ हजुरलाई। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आज पढाइ लेखाइमा मन जाने तथा रुचिको विषयमा राम्रो प्रगति गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट आर्थिक सहयोग प्राप्त हुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवन साथीसँग रमाइलो स्थानको भ्रमण गर्न सकिनेछ। थोरै समयको प्रयासले सहजै गन्तव्य तथा लक्ष्य पहिलाउन सकिनेछ। अवसरहरूको सदुपयोग गर्न सकिने तथा भविष्यका लागि फाइदा हुने काम गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कामकै संवादमा समाजका विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। 4 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। Please can you see me भन्दै हुनुहुन्छ अजित खत्री। अब हामी हजुरहरूको म्यासेज रिड आउट गर्दैछौँ। हजुरहरूले म्यासेज पठाउनुहोस्, अलिक मजाले पठाउनुहोस् है। म हजुरहरूको म्यासेज रिड आउट गर्दैछु।
गुड मर्निङ the भन्दै हुनुहुन्छ अजित खत्रीले। त्यस्तै गरेर मेरो राशि मैले सुन्न पाएन भन्दै हुनुहुन्छ, एकचोटि हेर्नु होला, धेरै मेसेज पठाउनु भएछ। सुमन आले मगर हुनुहुन्छ, good morning sis, today is good, thank you भन्दै हुनुहुन्छ, thank you so much. Vishnu Karki good morning sis, हजुर जस्तै म कसरी खुसी हुने होला, कोसिस गरिरहेको छु तर हुँदैन भन्नुहुन्छ। कोसिस गर्नु भएको छ, मनबाट गर्नु भएको छैन। जुन दिन तपाईँले सोच्नुहुन्छ मलाई खुसी हुनुहुन्छ, मलाई पहिला पहिला चट्याङ पर्दा एकदमै धेरै डर लाग्थ्यो होइन, चट्याङ पर्दा एकदमै धेरै धेरै डर लाग्थ्यो। अनि के भनिन्थ्यो भने मेवाको रुखमा चट्याङ हान्छ अरे, खजुरहरू भएको ठाउँमा चट्याङ हान्छ अरे, एउटा भनाइ छ नि हाम्रो होइन, रूढिवादी कुराहरू भनौँ अथवा के भनौँ, साइन्टिफिक्स त यसको छैन होला। तर मलाई यति धेरै डर लाग्थ्यो चट्याङ परिसक्यो भन्दाखेरि अब म सुत्न नसक्ने है। तर जुन दिन मैले जिन्दगी बुझेँ नि, जुन दिन मैले बुझेँ कि मृत्यु कन्फर्म छ, जुन दिन मृत्यु छ त्यो दिन केहीले रोक्नेवाला छैन भने चट्याङको इन्जोय लिउँ न म। अहिले मलाई चट्याङ पर्दा आनन्द लाग्छ, इन्जोय लाग्छ, बस कसैको क्षति नहोस् यो प्रार्थना गर्छु भगवान्सँग होइन। पानी पर्छ गडाङ गुडुङ हुन्छ, मलाई त मजाले निन्द्रा लाग्छ, आनन्द लाग्छ। किनकि जुन दिन तपाईँले बुझ्नुहुन्छ जिन्दगीमा सुखी खुसी हुनु मात्रै जिन्दगी हो, अब जिन्दगीको कुनै पनि भरोसा छैन र जुन दिन मर्नु छ त्यो दिन कुनै कसैको कुनै बाउले आएर पनि, कसैको कुनै भगवानले आएर पनि त्यो मृत्युलाई टारेर लान सक्दैन भने हरेक दिन मृत्युको भयले अथवा पीडाले, तपाईँले जिन्दगीको पीडाले आफ्नो समयलाई नष्ट नगर्नुहोस्, इन्जोय गर्नुहोस्, समयसँग चल्नुहोस्, काम गर्नुहोस्, कर्म गर्नुहोस्। कर्म गरेपछि अवश्य फल हुन्छ। हार्डवर्क गर्नेलाई, स्ट्रगल गर्नेलाई नहुने भन्ने कुरै छैन यो संसारमा। तर जुन दिन तपाईँले जिन्दगी बुझ्नुहुन्छ त्यो दिन तपाईँलाई जीवन जिउन सहज लाग्नेछ, यसमा नो डाउट। ओम थापा हुनुहुन्छ, गुड मर्निङ भन्नुहुन्छ। दुखीलाल कान्छो हाई लेख्दै हुनुहुन्छ। सबिना श्रेष्ठ हाई दिदी भनेर लेखिदिनुहुन्छ। सम्झना मगर धेरै पछि दिदीको मुख देखियो, राशिफल सुन्यो, राम्रो लाग्यो भन्दै हुनुहुन्छ, thank you so much. Pradeep Bohara good morning, हजुरको के छ हालखबर, सन्चै हुनुहुन्छ हजुर भन्दै हुनुहुन्छ, thank you so much, सन्चै छु हजुर। तिम्रो कान्छा लेख्नुहुन्छ, नमस्ते सिस्टर, मेरो त गुड राशि छ त भन्दै हुनुहुन्छ। Jamuna Acharya, my son I am no liven pluses on time, के भन्नुभएको यो मैले बुझिनँ उहाँको। जितेन्द्र कुमार हुनुहुन्छ, हाई लेख्दै हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। विष्णु कुमार राईजी, साथी म तिम्रोले सधैँ म्यासेज लेख्नुहुन्छ अनि एक्स्ट्रा एक्स्ट्रा म्यासेज लेख्नुहुन्छ मेरो लागि। Words aren't enough to tell you how wonderful you are. Love you Prajita भनेर। Okay, thank you so much. यहाँलाई पनि धेरै धेरै माया मेरो तर्फबाट। मायाराम हुनुहुन्छ, निलम राणा, डम्बरी उप्रेती हुनुहुन्छ, हाम्रो के लेख्नु भएको छ, देवे राजवंशी हुनुहुन्छ। दाँतको औषधि उपचार भन्ने हुनुहुन्छ। दाँतको औषधि उपचार निमको पत्ताले यहाँले नुहाउनुहोस् है, एकदमै धेरै राम्रो हुन्छ यसले। र लसुनहरू पिसेर लगाउनु भयो भने पनि जान्छ भन्ने चाहिँ रहेको छ। Okay, thank you so much. र चाहिँ निममा चाहिँ अत्यन्तै धेरै शक्ति हुन्छ। तपाईँको डन्डीफोरहरू, अनुहारको चाया पोतो हटाउनेदेखि लिएर चाहिँ निमको पत्ता है, निमको बोट रोप्नु पनि भन्छ शास्त्र अनुसार पनि। घरमा अमलाको बोट, आँकको बोट, निमको बोट, अनि अर्को के को थियो, तुलसीको बोट होइन, अनि अर्को एउटा के छ, 5वटा चिजको बिरुवा चाहिँ घरमा जहिले पनि लगाउनु भनिन्छ, शुभ हुन्छ। र निमले चाहिँ अत्यन्तै राम्रो काम गर्छ। तपाईँको फेसमा प्याक बनाएर लगाउनु भयो भने पनि अनुहारको चाया पोतो डन्डीफोरहरू हटाएर जान्छ, फेसमा ग्लोइङ ल्याउँछ, दाँतहरूको पनि उपचार हुन्छ, धेरै रहेको छ। गुड मर्निङ दिदी, रुगाखोकी लागेको छ, के गर्ने भनिदिनु, यसको समस्या मलाई पनि छ। I am not a doctor. Asim Ruka हुनुहुन्छ, गुड मर्निङ। ओके, मोबाइल पनि खस्यो हजुर, सरी। ओके, हाम्रो हुनुहुन्छ ईश्वरी आचार्य, गुड मर्निङ भन्दै हुनुहुन्छ। असिम रोका हुनुहुन्छ, हाई गुड मर्निङ, मेरो सोहे जस्तो कहिले सोचे जस्तो लेख्नुभयो होला, किन पुगेन मेरो तुला राशि हो भन्दै हुनुहुन्छ। के सोच्नुहुन्छ हजुर? सोचे जस्तो त संसारमा कसैको कहिले पनि पुग्दैन, तर सोचाइमा डिपेन्ड हुनु छ। के सोच्नुहुन्छ तपाईँ, कस्तो सोच्नुहुन्छ, के सोच्नु भएको छ होइन? सोचे जस्तो संसारमा कसैको पनि पुग्दैन, तर सोच्ने एउटा लिमिटेसनमा सोच्नु पर्यो, गोल होइन, कल्पना र परिकल्पना हुन्छ नि त। म एकैचोटि अमेरिकाको यात्रा गरेर आउँछु, चट्टा आँखा निदाएर अमेरिका पुग्यो अरे आउनुहुन्छ तपाईँ भने अर्को कल्पना के हुन्छ, परिकल्पना के हुन्छ भने काम गर्नुहुन्छ, भिजा एप्लाई गर्नुहुन्छ, अनि त्यसपछि एम्बेसीले भिजा दिन्छ अथवा सबै प्रोसेस मिलाउनुहुन्छ, डकुमेन्ट्स मिलाउनुहुन्छ, अनि अमेरिका जानुहुन्छ। यसमा डिपेन्ड हुन्छ। कल्पना र परिकल्पनाले जिन्दगीलाई सफल र असफल बनाइन्छ। गोविन्द गौरव हुनुहुन्छ, दर्शन नमस्ते दी भनेर लेख्दै हुनुहुन्छ। राजकुमार किसान बागलुङ, मिना कार्की, पदम बिसी, पवित्र काफ्ले, अर्जुन बोहरा, अङ्किता लामिछाने, रक रक, निरज चन्द, छवि बुद्ध मगर सबैको म्यासेज आएको छ। Thank you so much, good morning message आएको छ। म त्यो अरू म्यासेजहरू क्वेसनहरू मात्रै पढिरहेको छु। कृष्ण परियार लामा हुनुहुन्छ, हजुरको कन्फिडेन्स लेभल एकदमै राम्रो लाग्छ दी, हजुरको स्माइल त झन् एकदमै राम्रो रे। ल ठिक छ, धन्यवाद छ। कृष्ण थापा, विनिता लारुङ विनिता हुनुहुन्छ, प्रेम अधिकारी, युवराज पौडेल, शालिग्राम ढुङ्गेल, लव गुरु, गुणराज सापकोटा, राजेश राउत, निरज चन्द, कमला देवान, मिलन एसके, प्रदीप बोहरा, सुरज भट्टराई सबैको म्यासेज के आएको छ भने गुड मर्निङ म्यासेज आएको छ र त्यस्तै हाई हेलो म्यासेजहरू आएको छ। धन्यवाद छ। केशव मैनाली हुनुहुन्छ, प्रजिता बहिनी अति नै गफाडी बहिनी भनेर लेख्दै हुनुहुन्छ। Thank you so much दाइ। प्रदम बिसी हाई लेख्नुहुन्छ। राजकुमार किसान दिदी नमस्ते हजुर, के छ खबर भन्दै हुनुहुन्छ। सेम म्यासेज कृष्ण थापा, सूर्य कुमार बस्यालको आएको छ, प्रकाश राणाको आएको छ, गोपाल ओली पनि त्यही लेख्नुहुन्छ। प्रकाश खनाल लेख्नुहुन्छ, दर्शन नमस्ते, गुड मर्निङ सिस, सन्चै हुनुहुन्छ, हजुरको सबै कुरा सुने मलाई खुसी लाग्छ, have a nice day all भनेर लेख्नु भएको छ। Thank you so much. पूजनको message आएको छ, पूजन पूजन, विष्णु भट्ट छेत्री, दानु गुल्मेली असफल हुनुहुन्छ, हिराजीको म्यासेज आएको छ, आरवी शाही हुनुहुन्छ, प्रकाश नेउपाने, म हाम्रो प्रकाश नेउपाने के लेख्दै हुनुहुन्छ, हरेक औषधि हामीलाई बताउनुहुन्छ अनि आफू चाहिँ सधैँ बिरामी भनेर लेख्दै हुनुहुन्छ। यो रुगाखोकी चाहिँ मेरो चाहिँ के छ भने म तातो पानी खान सक्दिनँ होइन, अनि औषधिहरू पनि त्यति युज गरिहाल्दिनँ र रुगाखोकी भनेको सामान्य हो, यो लागि नै रहेछ, लाग्नु पनि पर्छ मान्छेलाई र चाहिँ दुध बेसारहरूले निको हुन्छ। म यस्तो कुराहरू अलिक खान सक्दिनँ अनि म चिसो बार्दिनँ कि, त्यो भएर मलाई यस्तो कुराले छोड्दैन। खैर तिम्रो पागल प्रेमी हुनुहुन्छ मेस भन्दै हुनुहुन्छ, असीम रोका होइन पैसा हातमा आउँदैन भन्नेको हो भनेर लेख्दै हुनुहुन्छ। पूजनजी तिम्रो पागल प्रेमी ईश्वरी आचार्य, अमेरिकामा झन् गाह्रो छ, नेपालमै ठिक छ भन्नुहुन्छ। I know that, मलाई थाहा छ, आफ्नो देश भनेको आफ्नो देश हो, यहाँ आनन्द छ, त्यहाँ स्ट्रगल छ, त्यसपछि स्ट्रगल पछि यहाँ पनि पैसा आउँछ, तर मान्छेले नबुझेको हो। खैर त्यहाँ डलर आउँछ, यहाँ रुपियाँ आउँछ, त्यसको मात्र डिफ्रेन्स हो। कमल बस्नेत हुनुहुन्छ, हन्दम बी हुनुहुन्छ, रोशन अधिकारी, बागलुङको कान्छो गौतम लेख्नु भएको छ, पुन छवि, राजेश इदिङ्गो लेख्नु भएको छ। त्यस्तै गरेर तिमी बिनाको अधुरो जीवन साथीमा तिम्रोको पनि म्यासेज आएछ। फेरि टेकी म्याङमो लेख्नुहुन्छ, विष्णु भाट छेत्री हुनुहुन्छ, नगेन्द्र विमलु राखल भनेर लेख्नु भएको छ, भीम स्याङथन लेख्नु भएको छ, राजकुमार किसान बागलुङ भन्नुभएको छ, चन्द्र शर्मा क्षितिज मङ्गोलियन लेख्नु भएको छ भने अजय भट्टराई, साइलो बाबु, दुर्गेश थापा, प्रेम केसी, विष्णु भट्ट छेत्री हुनुहुन्छ, पूजन पूजन सबैको म्यासेज चाहिँ एउटै एउटै आएको छ। गुड मर्निङ हाई, के छ खबर, त्यही टाइपको। दिल गुरुङ हुनुहुन्छ, तिम्रो यादमा लेख्नु भएको छ, वाचिङ फ्रम कतार भन्नुहुन्छ। लभ गुरु, लभ गुरु लेडिज हो कि जेन्ट्स मैले थाहा पाइनँ है। पूर्ण धिताल प्रयास हुनुहुन्छ, आइडी नमस्कार। टिकाराम श्रेष्ठ नमस्ते दिजु भन्छ, असीम रोका thank you भन्दै हुनुहुन्छ, शेखर नमस्कार दी हजुर भनेर लेख्दै हुनुहुन्छ। धन्यवाद छ यहाँहरू सम्पूर्ण हजुरहरूको म्यासेजको लागि। कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ, मैले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर, जस्तो लागे पनि कमेन्ट गर्नुहोला, मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोस्, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ। जतिले लाइक सेयर पठाउनु भएको छ मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया यहाँहरू सम्पूर्णलाई। र जतिले कमेन्ट गर्नुभएको छ thank you so much all of you, र जतिले सेयर गर्नुभएको छ न्यानो माया यहाँहरू सम्पूर्णलाई। आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम हेरेर सुनेर यतिन्जेल मलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै तपाईँकी प्रजिता बिदा चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। बिहानीको कली र कुसुमसँगै हामी आएका थियौँ भने अरुणोदय पश्चातका सुन्दर आभाहरू फिका रङमा परिवर्तित भइसकेका छन्। अब मलाई समयले जा भन्दैछ, घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन् र यो समय बिदा लिने हो र भोलिको शुभ बिहानी फेरि पनि हजुरसँग भेट्ने बाचासहित हजुरकी प्रजिता आजको यो शुभ बसाइबाट ओझेल पर्न चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, बाई बाई।